यसरी पट
नरुनुहोस् बिनु म्याम, मान्छेको जीवन हो होइन, यस्तो त भइ नै हाल्छ।
हालेर तल माथि सुत्नु गर्थेँ सर। म यति क्रेजी, मेरो बाउसँग यति क्रेजी है। तर आमालाई, आमाभन्दा पनि मलाई बाउसँग चाहिँ एकदमै माया प्रेम छ।
हामीसँग हुनुहुन्छ समाजसेवी बिनु म्याम हुनुहुन्छ, बिनु कोइराला। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
दुई दिन अगाडि एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको रहेछ अर्जुन भूषालजीले।
हजुर,
एकजना बच्चा लामो समयदेखि हराउनु भएको र एउटा आश्रममा बस्नुभएको, त्यो यो केसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ म्याम?
त्यो त हेर्नुहोस् त, यस्तो त्यो भिडियो हेरेर यति रुन मन लाग्यो नि मलाई। एउटा आमाले 14 वर्षपछि आफ्नो सन्तान भेट्दा, आमा बाउलाई सन्तानभन्दा प्यारो यो संसारमा केही पनि लाग्दैन, तर व्यवस्था के गर्नु, दुःखले गर्दा त्यो बच्चाले सुख पाओस् भनेर उहाँले छोडेर जानुभयो। उहाँको पनि विविध कारण होला, तर आमाले छोडेर जानु त्यो चाहिँ मलाई ठिक लागेको थिएन। जस्तो दुःख पाए नि त्यो छोराछोरीको लागि पनि हामी सङ्घर्ष गरेर छोराछोरी हुर्काउन त सक्थ्यौँ, तर छोरीको लागि त्योभन्दा पनि बढी सुख होस् भनेर उहाँले छोडेर हिँड्नुभयो। तर 14 वर्षपछि उहाँले भेट भएको देखेर धेरै धेरै उहाँलाई उहाँको उत्तर उत्तर प्रगति हुँदै जाओस्, म चाहिँ उहाँलाई त्यो आशिष दिन चाहन्छु।
त्यो नानी यतिखेर 12 कक्षामा पढ्ने भइसकेकी छिन् होइन, जतिखेर हराउनु भएको थियो उहाँ त्यो बेलामा 6 वर्षको हुनुहुँदो रहेछ।
हजुर हजुर
यदि त्यो नानी गलत हातमा भेटिएको भए आज होइन कति ठुलो समस्या पनि हुन्थ्यो होला त्यो परिवारलाई। यतिखेर त्यो परिवार भेट्ने क्रममा छ र यतिखेर बुवा पनि पत्ता लागेको भन्ने कुरा कता कता सुनेको थिएँ मैले, र लगभग नजिक नजिक नै पुगिसकेको अवस्था पनि रहेको छ होइन।
हजुर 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 हजुर। अब कस्तो हुन्छ भने, अब राम्रै हातमा परेर उहाँ म्यामलाई पनि सेल्युट छ। उहाँ म्यामले अहिलेसम्म हुर्काएर बढाएर 12 पढ्ने बनाउनु भने त हेर्नुहोस् त, त्यो आमालाई तपाईँ को उहाँ चिन्नु भएको छ भन्दा त्यो नानीले मैले चिनेको छैन भनिन्। आमा बिचरा बलिन्द्र धारा रोइरहनु भएको छ। मैले पनि त्यो भिडियो हेरेँ, त्यो देखेर कस्तो कस्तो मनमा त चिसो त पस्यो, किनभने म नि एउटा आमा हो। आमालाई सन्तानको पीडा कति हुन्छ भने त्यो आमालाई मात्रै थाहा हुन्छ। त्यसैले गर्दा त्यो बच्चा ठिक छ, उहाँहरूको परिवार पूर्ण होस्, बाउले जति पहिला दुःख दिए पनि अब सद्बुद्धि लागोस्, सबै परिवार एकजुट भएर बस्न सक्ने उहाँहरूको वातावरण मिलोस्, मेरो चाहिँ चाहना यही छ। किनभने परिवार भयो भने मात्रै बच्चाहरू पनि झन् राम्रो हुन्छ। अहिले त राम्रो व्यक्तिको हातमा पर्नुभयो नानी र राम्रो भयो नि, नराम्रै व्यक्तिको हातमा भइदिए भए आज जिन्दगी कहाँबाट कहाँ पुग्थ्यो। त्यसैले गर्दा जे भयो राम्रै भयो।
जस्तो यो त एउटा प्रतिनिधि पात्र मात्रै लाग्यो हामीलाई होइन, यस्तो घटनाहरू हाम्रो समाजमा धेरै पनि हुन सक्छन् क्या लाग्छ हजुरलाई?
हजुर हजुर ला छ नि, किनभने यहाँ प्राय महिलाहरू नि अर्काको परपुरुषसँग जानलाई केटी के अरे त्यो केटकेटीलाई झाडीमा फालेर हिँड्ने आमा पनि छन्। सबै आमा खराब पनि हुँदैनन् र सबै आमा राम्रा पनि हुँदैनन्। कति एउटा महिलाले छोराछोरी पाएर झाडीमा फालिदिएर हिँड्या नि छन्। त्यस्ता महिलाहरूको लागि चाहिँ यो सबक हो। देख्नुभयो, 14 वर्षपछि पनि आफ्नो बच्चाको मायाले गर्दा उहाँ भौतारिँदै भौतारिँदै बच्चा भेट्न त आउनुभयो नि। भनेपछि बच्चाको माया त आमालाई जति अरू कसैलाई हुन्छ र? त्यही भएर त भनिन्छ नि भगवान्, हामी जिउँदो भगवान् आमा बाउलाई चाहिँ लात हानेर नबोल्ने भगवान्मा नमस्ते गर्न र ढोग्न पुग्छौँ, 1000 रुपियाँको फलफुल चढाउँछौँ, तर बोल्ने आमा बाउको सेवा गर्न, सबभन्दा चाहिँ सेवा आमा बाउको गर, मेवा अवश्य मिल्छ।
तपाईँको जीवनमा यस्तो खालको मिल्दोजुल्दो खालके घटना कहीँ देख्नु भएको छ?
मैले त देखेको छ, आफ्नै परिवारमा पनि छ, तर हाम्रो चाहिँ परिवारको मान्छे चाहिँ अहिलेसम्म फेला पर्नु भएको छैन।
लगभग एक वर्ष अगाडि मात्रै हो तपाईँले पनि यो विषयमा बोल्नुभएको थियो। एकजना चाहिँ गोठाले हुनुभएको थियो नि, एउटा के नाम हुनुहुन्थ्यो, हिमालको फेदमा हो, लगभग कथा उस्तै उस्तै जस्तो देखियो उहाँको केसमा।
हजुर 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 हेर्ने कथाको बहिनीले लिएर आउनु भएको एउटा के हो, त्यो भाइको पनि एकदम एकजना महिलाले बिहा गर्छु भनेर निकै भाइरल भएको थियो।
हेर्ने कथाले ल्याएको लामो समय
त्यो भाइलाई पनि उहाँ बहिनीले भेटाएर आमा बुवासँग सम्बन्ध भएको, कता झापातिरको भाइ कता हुनुहुन्थ्यो होइन, उहाँहरूको यस्ता यस्ता व्यक्तिहरू भेट्दा त खुसी लाग्छ नि। एउटा बिना बाउआमाको बच्चालाई कति पीडा हुन्छ भन्ने कुरा त बाउआमा नभएको छोरछोरीलाई सोध्नु जानुपर्छ, कति पीडा हुन्छ। त्यसैले गर्दा मिलन भएको त धेरै राम्रो नि। र तपाईँहरू जस्तो मिडियाकर्मीले यसरी खोजी खोजी बाउआमा भेटाइदिनु, तपाईँहरू त भगवान् सर लाग्यो मलाई अब चाहिँ।
यो काम अर्जुन भूषालले गर्नुभएको, यद्यपि अरू मिडियाबाट सार्वजनिक त पछि गयो भयो होइन, ध्यान आकर्षण भयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मैले भने उहाँ त देउता भएर आउनु भएको रहेछ। जसले छोरी गुमाउनु भएको थियो उहाँले छोरी पाउनुभयो। जसले आमाको माया, कर्मदिने आमा त हुनुहुन्छ, उहाँको जन्मदिने आमा भन्दा पनि कर्मदिने आमालाई म चाहिँ सेल्युट गर्छु, किनभने उहाँले जन्म दिनुभयो 6 वर्षमा बाध्य भएर छोडेर जानुभयो। तर कर्म दिने आमाले राम्रो संस्कार दिनुभयो, राम्रो कर्म दिनुभयो। आज 12मा पढ्ने छोरी अँगालो मार्न पाउँदा त त्यो आमा कति गर्व ऊ भयो होला, हेर्नु त गर्व भयो होला। त्यसैले गर्दा नि जन्म दिनेलाई भन्दा नि कर्म दिनेलाई चाहिँ सेल्युट हान्नुपर्छ। त्यस्ता आमा हामी सबैले पाऊँ र त्यस्ता आमालाई हामीले इन्करेज गर्दै गर्दै लानुपर्छ र त्यो आमाबाट हामीले प्रेरणा लिनुपर्छ। हामी पनि त्यस्तै गर्न सकौँ र त्यस्तै गर्न बानी गरौँ। किनभने हामी त अर्का छोरछोरी हो भने 5 रुपियाँ लिएन भन्दा पनि नदिकन हिँड्ने खालको पर्छौँ। त्यही भएर त्यस्तो काम नगरौँ। हेर्नु, सेवा नै धर्म हो। जब सेवा गरेपछि मेवा अवश्य मिल्छ।
जस्तो कुनै बेलामा तपाईँसँग मैले केही भलाकुसारी गर्ने क्रममा तपाईँको आँखाबाट रसाएका थिएँ बुवा आमाको कुरा गर्दाखेरि होइन, यो केस हेर्दाखेरि आफ्नो बुवा आमालाई कतिको सम्झिनु भयो?
हजुर, बाउआमा त हेर्नु संसारमा सबभन्दा ठुलो बाउआमा हो, म त त्यही भन्छु। अधिकांश मैले हरेक भिडियोमा नै भनेको छु, आमा बाउ भने जिउँदा भगवान् हो। सेवा गरौँ, सेवा गरे हेर्नुहोस्, हामी नबोल्ने भगवान्लाई लगेर मैले अघि नै पनि भने 1000 रुपियाँको फुल प्रसाद किन त्यो चढाउँछौँ, एकैछिनपछि पुजारी लगेर डस्टबिनमा हालिदिन्छ। त्यो खेर फाल्नु सट्टा नबोल्ने बाउ आमालाई किच्च हाँसेर के खाइसिन्छ हजुरहरू, के खानुहुन्छ भनेर अलिकति मिठो चोखो बाउ आमालाई खुसी पार्नलाई केही त्यस्तो मिठो चोखो खान दिनु पर्दैन। तातो पानी तताए पनि मिठो हाँसेर खान दिनुहोस्, बाउआमा त्यसै खुसी हुनुहुन्छ। छोराछोरीको खुसीभन्दा ठुलो बाउआमाको लागि केही पनि हुँदैन सर। त्यही भएर त आँसु आउँछ नि, जब आमा बाउ गुमाइसकेपछि त्यो आमा बाउको महत्त्व कति भन्ने कुरा अनि मात्रै थाहा हुन्छ आमा बाउ गुमाउनेलाई। जस्तो त्यो मैले अहिले फिल गरिरहेको छु, मेरो आमा बाउ भइदिए भए जस्तो लाग्छ अहिले पनि। माइती भनेकै आमा बाउ रहेछ। त्यसैले गर्दा माइती जब आमा बाउ हुँदैन, हुन त दाजु भाउजू पनि भाइ बुहारी हुन्छन्, तर उहाँहरूले गर्ने माया प्रेम र आमा बाउले गर्ने माया प्रेममा आकाश जमिनको फरक हुन्छ नि सर।
आकाश जमिनको फरक पर्छ। कहिले हेर्नुभयो यो भिडियो चाहिँ हजुरले?
मैले त अस्ति जुन दिन उहाँले राख्नुभयो त्यो बेलामा नै मैले यो भिडियो हेरेको थिएँ। त्यो हेर्दा मेरो नि आँसु बर्र गयो। मैले पनि त्यसै गरी आमा भेट्न पाएँ, तर के गर्नु विडम्बना।
हजुरको आमा कहाँ हुनुहुन्छ?
मेरो आमा स्वर्ग
कति हुनुभयो समय?
4 वर्ष भयो सर।
कहिलेकाहीँ याद आउँछ होला यहाँलाई?
कहिलेकाहीँ होइन, हरेक दिन आउँछ। जब चाडपर्व आउँछ, सबैजना माइती गएको देख्दा त आँसु त पक्कै आउँछ नि। म पनि एउटा महिला हुँ, मेरो पनि एउटा मुटु छ। किनभने आमा हुँदाको माइती अर्कै नै हुन्छ नि सर। त्यो त एउटा महिलालाई मात्रै थाहा हुन्छ त्यो कुरा।
जस्तो यो केसमा खानेकुरा लिएर आउँछु भनेर बुवा जानुभएको थियो होइन, बाटोमा छोडेर जानुभयो, तर एकैचोटि यति लामो समय भयो।
हजुर,
अब त्यो बच्चा बाइचान्स अरू गलत मान्छेको हातमा परेको भए होइन, अनुमान पनि गर्न सक्दैनौँ हामीले।
अब गलत मान्छेको पर्या भए त उसको अब जिन्दगी नै के हुन्थ्यो के हुन्थ्यो। त्यसैले गर्दा नि भने नि, आमा जन्म दिएर मात्रै आमा बनिँदैन, कर्म पनि दिन सिक्नुपर्छ। बाध्यता हुन्छ, तर बाध्यता भएर छोराछोरी छोडेर चाहिँ कुनै पनि आमा नजाउँ, छोराछोरी लिएर हिँडौँ। तर यहाँ सामाजिक सञ्जालमा अधिकांश मैले छोरी पालेको छु, मैले छोरा पालेको छु, तैँले सम्पत्ति दिनुपर्छ, सम्पत्तिको लागि पनि यहाँ होडबाजी छ। त्यो चाहिँ गलत भइरहेछ। यो सामाजिक सञ्जालमा चाहिँ यो एकदम गलत छ। मैले छोरी आफूले पाएपछि पाल्नुपर्छ आफ्नो छोराछोरी, मेरो चाहिँ सिद्धान्त यो।
तर सामाजिक
आफूले दुःख गरेर पाएपछि हेर्नु, संसारमा सबैसँग हामी फाइट खेल्छौँ, तर छोराछोरीसँग कहिले फाइट खेल्न सक्दैन। छोराछोरीसँग जहिले नै हामी निहुरिन्छौँ, उनीहरूको सुख नै हाम्रो सुख हो। मेरो चाहिँ विचारमा, अब अधिकांश सबैको त विचार भन्न सक्दिनँ, तर छोराछोरीको लागि हामी त्यति त्याग गर्ने आमाहरूले मैले पालेको छु रे, आफ्नो छोराछोरी आफूले पाल्ने त हो नि, पराईले छिमेकीले पालिदिन्छ रे, यस्ता गरेर मैले यसो गरेको थिएँ उसो गरेको थिएँ। आफ्नो छोराछोरीलाई कर्म, हामीलाई पनि आमा बाउले हुर्काएर आज हामी आमा बाउ बनिसक्यौँ भनेपछि हामीले चाहिँ आफ्नो छोराछोरीलाई कर्तव्य निर्वाह गर्नु पर्दैन र।
अहिले मान्छेहरूको के भनाइरहेको छ भने यो केसमा पहिला चाहिँ किन सामाजिक सञ्जालमा नहालेको, पहिला चाहिँ किन नखोजेको भन्ने कुराहरू आइरहेछ।
हजुर
यद्यपि अहिले पछिल्लो समयमा 18 वर्ष पुगिन्ती स्वस्तिका नानी होइन, र नागरिकता चाहिने भएको कारणले गर्दा त्यसपछि जुन म्याम हुनुहुन्छ, कर्मदिने आमा हुनुहुन्छ, आश्रमको म्याम हुनुहुन्छ, उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ सार्वजनिक गर्नुभएको रहेछ र यतिखेर केही व्यक्तिहरूले प्रश्नहरू खडा गरिराख्नु भएको छ।
हजुर हजुर आमा हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब नागरिकता त कर्म दिने आमाले त पक्कै पनि बनाइँदैन। हाम्रो कानुन अनुसार आफ्नो बाउआमा नै रगतको नाता नै चाहिन्छ। यदि बाउआमा दुई नै जनाको मृत्यु भएको प्रमाणित भएपछि मात्रै त्यसपछि उनले अर्को प्रक्रियाबाट नागरिकता पाउँछिन्। नागरिकताको लागि नै उहाँ कर्म दिने आमाले त खोज्न बाध्य हुनु पर्यो नि। पहिला पनि खोज्ने कोसिस भएको थियो होला, तर विडम्बना पाइएन। तर अहिले मिडियाको थ्रु जुन भाइले प्रोसेस गरिदिनु भयो त्यो त्यसको कारणले गर्दा उनको जीवन झन् अहिले त राम्रो भयो नि त। अब उनले नागरिकता पाउने भयो, बाउ नै नभेटे पनि आमाको थ्रोबाट पनि त उनले नागरिकता पाउँछिन्। त्यसैले गर्दा यो त धेरै राम्रो कुरा हो नि।
ती स्वस्तिका नानीले एक पर्सेन्ट पनि सोच्नु भएको थिएन अरे होइन, मम्मी भेटिनुहुन्छ भनेर। जब मम्मी भेटिसकेपछि आमा छोरीको रुवावासी भएको थियो।
एकदम हेरेँ मैले, एकदमै त्यो भिडियो देखेर म पनि यति इमोसनल भएँ नि, यति इमोसनल।
लामो समयपछि उहाँहरूको कन्भर्सेसन फेस टु फेस होइन।
मैले नि मेरो आमा सम्झेँ होइन। जब आमा छोरीको बिदा हुने बेला म पनि फेन्ट भएर हस्पिटलमा लडेको थिएँ रे है। भनेपछि आमासँग त्यति कनेक्ट हुन्छ हामी महिला, अधिकांश महिला दिदीबहिनी हुन त छोराहरूलाई पनि माया नहुने, केटा मान्छेले देखाउँदैनन्, त्यति मात्रै फरक हो। हामी महिलाहरू एकदम रोइदिन्छौँ, इनोसेन्ट छिटो हुन्छौँ, रोइदिन्छौँ, आँसु देखाउँछौँ। तर हेर्नुहोस् त, त्यो सोचे नसोचेको कुरा हुँदा त एकैचोटि हुँदा त ओहो कति खुसी।
सुरुमा यो केसमा के रहेछ भने जब एकजना महिलाले धुलीखेलबाट भेट्नुभयो, राधा भन्ने एकजना म्यामले भेट्नु भएको रहेछ। एक वर्षसम्म चाहिँ उहाँले राख्नु भएको रहेछ र पछि बाल गृहमा राख्नु भएको रहेछ।
हजुर हजुर,
उहाँ चाहिँ यतिखेर अमेरिकाको बास हुनुहुँदो रहेछ, अमेरिका गइसक्नु भएको रहेछ होइन।
उहाँलाई त्यही धर्म लागेर अहिले अमेरिका जस्तो ठाउँमा पुग्नुभयो होला। जसले सेवा गर्छ नि, मैले अघि नै भने मेवा त अवश्य पाइन्छ, देख्ने तरिका नदेख्ने तरिका त्यो आफ्नो ठाउँमा छ, तर सेवा भने निस्वार्थ भावना जसले सेवा गर्छ त्यो मान्छेलाई फलिफाप अवश्य हुन्छ। त्यही फलिफापको स्वरूप अहिले अमेरिका जस्तो विकसित सहरमा उहाँको राम्रो लाइफ चलिरहेको होला र त्यो नानीको पनि उद्धार त भयो नि। त्यो ठाउँमा नपुर्याइकन उहाँले अरूको घरमा भाँडा माझ्न मात्र राखिदिएको भए आज बहिनी त्यो छोरीको जिन्दगी अन्धकार हुन्थ्यो होला। तर जे भयो राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ। त्यसैले गर्दा सत्कर्म गरौँ।
जस्तो हिजो बेलुकाको भिडियोको आधार मान्ने हो भने यतिखेर उहाँहरू वीरगन्जतिर खोजिराख्नु भएको छ र एकजना ट्याङ्कर चलाउने, पेट्रोलको जुन हुन्छ नि तेलको ट्याङ्कर चलाउने एकजना बुवा हुनुहुँदो रहेछ र उहाँले भनेअनुसार उहाँकोमा चाहिँ जो नानीको बुवा हुनुहुन्छ पहिला चाहिँ खलासी काम गर्नुहुने रहेछ र उहाँको भनाइअनुसार भक्तपुरमा छ भनेर चाहिँ उहाँले बोलिराख्नु पनि भएको छ होइन।
हजुर हजुर,
यदि यो भिडियो हेर्नुभयो भने भरसक सम्पर्कमा आइदिएर नानीलाई होइन नागरिकता सहायता बनाइदिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना रह्यो। हजुरको के छ यसमा?
एकदम हेर्नु, गल्ती सबैबाट हुन्छ, गल्ती स्वीकार गरेर आउनु नै महान मान्छु म चाहिँ। गल्ती भयो भनेर तपाईँ भागेर नहिँडिदिनुहोस्। छोरीको जिन्दगी हेर्नुहोस् त, 14 वर्षपछि आमा र छोरीको मिलन भएको छ, बाउको पनि मिलन हुँदा त्यहाँ सुनमा सुगन्ध हुन्छ। उहाँ म्याडमले भन्नुभएको छ, जो आमाले भन्नुभएको छ, मैले अर्को बिहे गर्नलाई हिँडेको पनि होइन, मैले अर्को केटा खोजेर गएको पनि होइन, म बिहा गर्छु भनेर छोरी छोडेर हिँडेको नि होइन भन्दा हाम्रो पनि चित्त दुखेको छ। त्यसैले गर्दा तपाईँहरू परिवार एक भएर बस्नुहोस्, मिलेर बस्नुहोस् र छोरीको नागरिकताको लागि अवश्य पनि तपाईँले आएर यति पहल गरिदिनुहोस्। हेर्नुहोस्, सन्तान यो जुनीमा भन्दा नि अर्को जुनी 7 जुनीसम्म पनि तपाईँ सन्तानको भोगी भएर बस्नुपर्छ। यदि छोरीको लागि नागरिकताको लागि तपाईँ आइदिनु भएन भने यो भिडियो तपाईँको मार्फत पुग्यो भने, तपाईँसँग पुग्यो भने चाहिँ तपाईँले गएर छोरीको नागरिकता अवश्य बनाइदिनु होला। आफ्नो पूर्ण परिवार सम्हालेर राख्नुहोस्। हेर्नुहोस् त, भगवान्ले चाहेर तपाईँको फेरि मिलन हुँदैछ। यसलाई चाहिँ तपाईँले अब दुरुपयोग पक्कै पनि गर्नुहुन्न भन्ने आशा छ। किनभने त्यो बेला उमेरको जोस थियो होला, तपाईँलाई कति कुरा मिलेन होला, को खराब थियो त्यो त आफ्नो पाटोमा छ। त्यो खराबलाई बिर्सेर पास्ट is past भनेर तपाईँहरू मिलेर बस्दिनुहोस्, परिवार पूर्ण बनाउनुहोस्।
अब अलिकति म हजुरको पनि व्यक्तिगत जीवनमा प्रवेश गर्न चाहेँ होइन, पर्मिसन लिन चाहन्छु। तपाईँ खुसी हुनुहुन्छ?
हस् हजुर, हस् हजुर,
ल ठिक हुनुहुन्छ नि। तपाईँले केही समय अगाडि मैले लिएको अन्तर्वार्तामा आमा अथवा बुवाको मुख हेर्ने औँसीको दिनमा प्रश्न सोध्दै गर्दा तपाईँको आँखा रसाएका थिए।
औँसीको दिन। हजुर हजुर,
यो घटना हेर्दाखेरि कता कता आमा बुवा नहुँदाखेरि छोराछोरीको मन कति पोल्दो रहेछ भन्ने कुरो पनि देखिन्छ।
मैले अस्ति नै पनि भनेको थिएँ, अस्ति नै हजुरहरूकै भिडियो मार्फत, मलाई आमाको भन्दा नि बाबाको एकदम नै म प्यारो छोरी है। बाबाले मलाई 16 वर्षमा छोडेर गएको। यो म त जब बाउ खुवाउने औँसी आउँछ नि, मेरो आँखा कहिले पनि ओभानो हुँदैन। सबैजना छोरीहरू बुहारीहरू गएर बाउ खुवाउनु जान लगाएको भन्दा यति भावविह्वल हुन्छ, यति भावविह्वल हुन्छ है। बाउ भइदिए भए मेरो आज जिन्दगी नै कहाँ पुग्थ्यो। हुन त म अहिले पनि सुखी छु, खुसी पनि छु। मेरो श्रीमान मेरो बाउभन्दा पनि बढी मलाई माया प्रेम गर्ने भइसिन्छ। त्यो बावजुद पनि जस्तो बाउको माया जस्तो अवश्य हुँदो रहेछ सर।
बुवालाई आज सम्झिँदा कसरी सम्झिनुहुन्छ हजुर?
बाउको त के जिन्दगी, सरी है,
हजुरको मन रुन थाल्यो जस्तो लाग्यो।
सरी, म त जहिले पनि भिडियो गर्ने बेला आँसु आउँछ, सरी है। बाउ जस्तो त्यो संसारमा मेरो लागि चाहिँ है, मैले पनि छोराछोरी जन्माएँ, तर मेरो बाउ सम्झ्यो भने त म सबैलाई बिर्सिन्छु होला। मेरो बाउ अहिले यहाँ आएदेखि म के गर्थेँ होला जस्तो लाग्यो
त्यो दिनको कुराहरू याद छ बुवासँग गरेका कन्भर्सेसन?
छ नि सर। अब मेरो बुवा त किडनीको उसले गर्दा गइसकेको हो होइन, 6 महिना हस्पिटलमा पनि राख्यौँ, बचाउनु कोसिस गरेँ। मैले 16 वर्षको उमेरमा मेरो बाउलाई 1 पोइन्ट रगत झिकेर दिएको सर त्यो बेलामा है। म त्यति कलिलो उमेरमा पनि मैले आफ्नो बाउको लागि भनेर, म 16 वर्षको थिएँ, 16 वर्षको थिएँ, बाउलाई मैले 1 पोइन्ट रगत झिकेर दिएँ, बचाउन कोसिस गरेँ।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
मेरो बुवालाई म यसरी
नरुनुहोस् बिनु म्याम, मान्छेको जीवन हो होइन, यस्तो त भइ नै हाल्छ। जन्मेपछि एक दिन त मृत्यु अवश्य छ, त्यसलाई टारेर टार्न त सकिँदैन।
पछाडि पिठ्यौमा हालेर तल माथि सुत्नु गर्थेँ सर। म यति क्रेजी, मेरो बाउसँग यति क्रेजी है। तर आमालाई, आमाभन्दा पनि मलाई बाउसँग चाहिँ एकदम नै माया प्रेम सर। हुन त अपोजिट सेक्समा मान्छेको माया प्रेम हुन्छ भन्छन्, मेरो छोरी नि मेरो बाउसँग बढी माया प्रेम हुन्छ, मेरो छोराले मलाई बढी माया गर्छ, छोरीले पनि माया नगर्ने होइन, तर त्यस्तो अपोजिट सेक्समा बढी आकर्षण भनौँ न माया प्रेम हुँदो रहेछ, यही माया प्रेम होला सायद।
हुन्छ म्याम, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु, किन भन्दा तपाईँ रुन थाल्नुभयो, अलिकति मलाई पनि कस्तो मनै कस्तो नरमाइलो फिल भयो।
हस्, thank you.